दर्शकबिन, प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोच विचार गरेर नै गठबन्धन बनाइएको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पार्टीको बागमती प्रदेश समितिको बैठकलाई सम्बोधन गर्दै उनले राष्ट्रिय आवश्यकता र जनचाहनालाई ख्याल गरेर नै नयाँ गठबन्धन बनाइएको स्पष्ट पारेका छन्। उनले हालको सत्ता गठबन्धनलाई लामो समयसम्म लैजाने सोच र लक्ष्यका साथ पार्टीले निर्णय गरेकोले त्यसलाई अक्षरंश लागू गरिने समेत स्पष्ट पारेका छन्। गठबन्धन परिवर्तन गर्ने निर्णय एकाएक नभएको उल्लेख गर्दै उनले वामपन्थी शक्तिहरूलाई एकै ठाउँमा ल्याउने लक्ष्य राखिएको समेत बताएका छन्। पछिल्लो एक वर्षको अनुभवका आधारमा नयाँ निर्णय लिनु नै सुरक्षित उपाय भएको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य डीपी ढकालले जानकारी दिएका छन्। प्रदेश सरकारको विषयमा केही समयभित्रै आवश्यक निर्णय लिइने उनको भनाइरहेको छ। संघीय सरकारमा परिवर्तन भए लगत्तै प्रदेश सरकारको बारेमा पनि निर्णय लिनुपर्ने अवस्था आएको भन्दै उनले गठबन्धनमा आवश्यक छलफल गरेर उपयुक्त निर्णय लिइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। यसैबीच माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले काठमाडौँ उपत्यकामा कमजोर रहेको पार्टीलाई नयाँपन दिएर अगाडि बढाउन पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। उपत्यकाको आवश्यकता र चाहनालाई ख्याल गरेर जनतासँग जोडिन, सङ्गठन सुदृढ गर्न रचनात्मक उपाय अवलम्बन गर्नुपर्नेमा प्रधानमन्त्रीको भनाइरहेको थियो। सरकारले गरेका जनपक्षीय काम कारबाहीबारे जनतालाई सुझाव तथा बुझाउने समेत प्रधानमन्त्रीले आग्रह गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले नेकपा एमालेसँग इलाममा प्रतिस्पर्धा गर्ने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले इलाम क्षेत्र नम्बर 2 को उपचुनावमा मिलन लिम्बूलाई उठाउने गरी तयारी गरेको छ। स्वतन्त्र उम्मेदवारी घोषणा गरेर चुनावी प्रचारमा खटिरहेका मिलनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो दलमा ल्याउने भएको हो। माओवादी त्यागेर गत चैत 4 गते मिलनले स्वतन्त्र उम्मेदवारी घोषणा गरेका थिए। संविधान सभाका अध्यक्ष, पूर्व सभामुख एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको भदौ 25 गते निधन भएपछि रिक्त सो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पहिचान पक्षधर भनेर चिनिएका मिलनलाई अघि सार्ने भएको हो। रासपाले यसको औपचारिक घोषणा भने आगामी 17 गते गर्ने बताइएको छ। त्यस दिन सभापति रवि लामिछाने सहित पदाधिकारी इलाम 2 पुग्दैछन्। निरन्तर संवाद, इलाम 2 को भूगोल, मतदाताको मनोविज्ञान र नेकपा एमालेको उम्मेद्वार चयन लगायतलाई विचार गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले मिलनलाई अगाडि सार्ने निष्कर्षमा पुगेको सो पार्टीका उच्च स्रोतले जनाएको छ। एमाले सुभाष चन्द्र नेमाङका कान्छा छोरा सुवाङ नेमाङलाई उम्मेद्वार बनाएको छ। उम्मेद्वार चयनका लागि सहमहामन्त्री बुर्लाकोटीसहित 6 जना सांसद इलाम पुगेर 6वटै पालिकाको वस्तुस्थिति अध्ययन गरेका छन्। दर्शकबिन, यसैबीच यता अदालतले हास्य कलाकार पवन खतिवडा म्याकुरीलाई ब्ल्याकमेलिङ र कुटपिट गरेको आरोपमा पक्राउ परेकी शर्मिला वाइबालाई धरौटीमा छाड्न आदेश दिएको छ। सोमबार काठमाडौँ जिल्ला अदालतले वाइबालाई 35,000 रुपियाँ धरौटीमा छोड्न आदेश दिएको हो। कुटपिट मुद्दामा 10,000 र विद्युतीय कारोबार मुद्दामा 25,000 रुपियाँ धरौटी मागिएको अदालतका सूचना अधिकारी चन्द्रप्रसाद पन्थीले जानकारी दिएका छन्। यसअघि उनीमाथि 7 पटक म्याद थपेर अनुसन्धान भएको थियो। म्याकुरीले प्रहरी वृत्त महाराजगञ्जमा ब्ल्याकमेलिङ र कुटपिट तथा अङ्गभङ्ग मुद्दामा दिएको उजुरीको आधारमा प्रहरीले वाइबालाई सिन्धुपाल्चोकको 12-20बाट पक्राउ गरेको थियो। म्याकुरीकी श्रीमती सुमिना खालिङले आफूलाई पवनले श्रीमतीको रूपमा घरमा पनि नराखेको र डिभोर्स पनि नदिएको आरोप लगाएकी थिइन्। त्यसपछि शर्मिला वाइबा लगायतले म्याकुरीलाई कुटेका थिए। एक युवतीलाई गर्भवती भएको नाटक गर्न लगाएर शर्मिला वाइबाले पवनलाई ब्ल्याकमेलिङ गरेको आरोप रहेको छ। सो भिडियो देखाएर शर्मिलाले 25 लाख रुपियाँ ब्ल्याकमेलिङ गरेको म्याकुरीले आरोप लगाएका थिए। दर्शकबिन, यसैबीच यता उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने र नेपालका लागि इजरायलका राजदूत हनान गोदारबीच शिष्टाचार भेटवार्ता भएको छ। हिजो गृह मन्त्रालयमा भएको भेटवार्तामा राजदूत हनान गोदारले गृहमन्त्री नियुक्त हुनुभएकोमा रवि लामिछानेलाई बधाई ज्ञापन गरेको रवि लामिछानेको सचिवालयले जानकारी दिएको छ। उनीहरूबीच नेपाली नागरिकको इजरायलमा हालको अवस्था, नेपाली विद्यार्थीका लागि छात्रवृत्ति, विपिन जोशीको सुरक्षित नेपाल फिर्ता लगायतका विविध विषयमा छलफल भएको बताइएको छ। जोशीको अवस्थाबारे इजरायल सरकार पनि चिन्तित रहेको बताउँदै राजदूत गोदारले उनीहरूसहित ज्यान गुमाउने 10 जना नेपालीहरूको परिवारलाई इजरायल सरकारका तर्फबाट राहत स्वरूप भत्ता उपलब्ध गराउन थालेको जानकारी दिएका छन्। गृहमन्त्री लामिछानेले इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्वको शान्तिपूर्ण समाधान होस् भन्ने कामना गरेका छन्।
राजदूतले त्यहाँको अवस्थाको मूल्याङ्कनका आधारमा परिवारको पुनर्मिलन र भ्रमणका लागि सहजीकरण गरिने विषयमा छलफल गरी ठोस कदम चालिने कुरा व्यक्त गरेका छन्। उनीहरूबीच कृषि, सूचना प्रविधि, रोजगारी सिर्जना लगायत क्षेत्रमा सहकार्य र नेपाल इजरायलको सम्बन्ध विस्तार एवं सुदृढीकरणका लागि थप सहकार्यबारे पनि छलफल भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता आयोगले कारबाहीको सिफारिस गरेपछि सीआईबीको टोली अदालत जाने तयारीमा रहेको छ। सुनको अवैध बैटरी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080ले कारबाहीको सिफारिस गरेपछि अनुसन्धान अधिकारीहरू अदालत जाने तयारी गरेका छन्। आयोगलाई अनुसन्धान अधिकारीमाथि कारबाहीका लागि सिफारिस गर्न सक्नेको कार्यादेश नभएको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका 4 अनुसन्धान अधिकारी अदालत जान लागेको बताइएको छ। आयोगलाई दिएको कार्यादेशमा सुन तस्करी प्रकरणमा संलग्न व्यक्तिमाथि थप अनुसन्धान गर्नुपर्ने भएमा थप अनुसन्धान गरी कारबाहीका लागि सिफारिस गर्न सक्ने अधिकार दिएको भए पनि अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूलाई नै कारबाहीका लागि सिफारिस गर्ने अधिकार नभएको भन्दै उनीहरूले अदालत जाने तयारी गरेका छन्। दर्शकबिन, यसैबीच यता भ्रष्टाचार मुक्त भई जनतालाई चुस्त सेवा दिने सोचका साथ पार्टीलाई अगाडि बढाइरहेको माधव कुमार नेपालले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सरकार समृद्ध मुलुक बनाउने दिशामा अगाडि बढिरहेको बताएका हुन्। एकीकृत समाजवादी पार्टी काभ्रे पलाञ्चोकको 10औं अधिवेशनबाट नवनिर्मित कमिटिको पदस्थापन कार्यक्रममा बोल्दै उनले पार्टी स्वच्छ छवि, भ्रष्टाचार मुक्त भएर जनताको सेवामा कसरी अगाडि बढ्ने भन्ने विषयमा केन्द्रित भई अगाडि बढेको बताएका छन्। नेपालको कम्युनिस्ट पार्टी एकबद्ध हुन आवश्यक रहेको बताउँदै उनले परिस्थिति अनुकूल र सबैमा त्यही ढङ्गको सोच र विकास हुन आवश्यक रहेको बताएका छन्। बिहान मात्रै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीबाट आफू बीच भेट भएर आपसी सम्बन्धको बारेमा छलफल भएको र त्यसले उपनिर्वाचनको विषयमा समेत छलफल गरी कसरी अगाडि बढ्ने भन्ने विषयमा सल्लाह भएको उनले बताएका थिए। पार्टीका केन्द्रीय उपमहासचिव डाक्टर गङ्गालाल तुलाधारले जनताको घर घरमा पुगेर पार्टीको बारेमा प्रचार गर्न र पार्टी निर्माणको काममा जुट्न निर्देशन दिएका थिए। दर्शकबिन, यसैबीच यता प्रदेश सरकारको नेतृत्व भागबण्डमा सत्तारूढ दल सहमति नजिक पुगेका छन्। माओवादीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बीच समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालबीच सोमबार भएको भेटमा यसबारे कुराकानी भएको हो। अब बस्ने सत्ता साझेदार दलहरूको बैठकले भागभण्ड टुङ्गो लगाउने तयारी रहेको छ। सोमबार पार्टीको बागमती प्रदेश कमिटिको बैठकमा प्रचण्डले भनेका छन्, प्रदेश सरकारबारे भोलि बेलुकासम्म टुङ्गिने बताएका छन्। प्रदेशको भागभण्डा एमालेलाई कोशीसहित 3, माओवादी केन्द्रलाई 2 मुख्यमन्त्री दिन सकिने जानकारी प्राप्त भएको छ। एमाले कोशी, गण्डकी र कर्णाली, माओवादी केन्द्र बागमती र लुम्बिनी, जसपाले मधेस ल्याउने बताइएको छ। स्रोतका अनुसार कोशी, गण्डकी र कर्णाली प्रदेश सरकारको नेतृत्व एमाले लिने तयारी छ। एक नेताका अनुसार कोशीमा नेकपा एमाले नेतृत्व गर्ने गरी विषय टुङ्गिएको छ। 93 सदस्यीय प्रदेशसभामा सत्ता गठबन्धनको बहुमत पनि छ। प्रदेशको सबभन्दा ठूलो दल नेकपा एमालेका 40 प्रदेश सांसद छन् भने माओवादी केन्द्रका 13 र एकीकृत समाजवादी पार्टीका 4 जना सांसद छन्। सत्ता गठबन्धनसँग प्रष्ट बहुमत भए पनि सरकार गठन सहज छैन। यहाँ प्रदेशसभा निर्वाचन भएको एक वर्षमै 5वटा सरकार बनिसकेको छ। सुरुमा नेकपा एमाले माओवादी गठबन्धनबाट एमाले संसदीय दलका नेता हिक्मत कार्की मुख्यमन्त्री बनेका थिए। केन्द्रमा गठबन्धन फेरिएपछि नेपाली काङ्ग्रेसका उद्धव थापा दुई पटक मुख्यमन्त्री भएका थिए भने दुई पटक सर्वोच्च अदालतले पदमुक्त गरेपछि एमालेका कार्की अल्पमतको मुख्यमन्त्री बनेका थिए। उनले पनि विश्वासको मत लिन नसकेपछि संविधानको धारा 168(5) अनुसार काङ्ग्रेसका केदार कार्की मुख्यमन्त्री बनेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता जसपाबाट दीपक कार्की वन तथा वातावरण राज्यमन्त्री बनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पद तथा गोपनीयताको उनलाई शपथ गराएका छन्। जनता समाजवादी पार्टीका सांसद दीपक कार्की वन तथा वातावरण राज्यमन्त्रीमा नियुक्त भएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले कार्कीलाई राज्यमन्त्रीमा नियुक्त गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेललाई उनलाई नियुक्त गरे लगत्तै उनले कार्यभार सम्हालेका हुन्। जसपाकै नेता नवल किशोर शाह सुडीले सम्हालेको मन्त्रालयमा कार्की राज्यमन्त्री बनेका हुन्। कार्कीले हिजै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष शपथ ग्रहण गरेको बताइएको छ।
दर्शकबिन, यसैबीच यता यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बारम्बार नेपाली काङ्ग्रेसले अनैतिक तरिकाले राजीनामा माग गरेको भनेर चर्को आलोचना भएको छ। आफ्ना सयौं भ्रष्टाचारी नेताहरू हुँदा पनि ठुलो ठुलो हेरेर बसेको नेपाली काङ्ग्रेसले यति बेला गृहमन्त्रीको कुनै पनि संलग्नता नरहेको सहकारी प्रकरणबारे राजीनामा किन मागिरहेको छ भन्दै यति बेला प्रश्न समेत उठेको छ। दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले संघीय सांसदमा एक महिनाको अन्तरमा एउटै माग दोहोऱ्याएका छन्। एक महिना अघि प्रतिपक्षी बेन्चबाट एमाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा धाइरहेका मन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग गरेको थियो। सो माग पूरा गराउन उसले सरकारलाई अल्टिमेटम समेत दिएको थियो। एमाले टेरामक्स खरिद प्रकरणमा मुछिएका तत्कालीन स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत लगायतको राजीनामा माग गरेर प्रतिनिधि सभा बैठकमा अवरोध गरिरहेको थियो। सरकारका तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यसको जवाफ दिने टुङ्गो लागिसकेको थियो त प्रचण्डले 21 फागुनमा गठबन्धन नै फेरि गरिदिएका थिए। अहिले काङ्ग्रेस सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामा मागेर संसद अवरुद्ध गरिरहेको छ, विरोध जनाइरहेको छ। अघिल्लो प्रकरणमा मन्त्रीको झन्डा लाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान दिन धाइरहेका बस्नेतको बचाउ गरेको काङ्ग्रेस अहिले प्रतिपक्षी बेन्चबाट चर्को नैतिकताको प्रश्न उठाइरहेको छ। अनि सत्ता गठबन्धनमा पुगेको एमाले रवि लामिछानेको बचाउमा उभिएको छ।